मेरो को हो त ल?
यो आफन्तै हो नि तपाईँको। वाह वाह वाह, यस तपाईँको रमाइलो भयो नि, रमाइलो। तपाईँले सोचेको कुरा पुरो भयो। ल घान्द्रुक भन्ने ठाउँ यहाँ रहेछ। अब टोलीहरू किन अड्केको? फाइट त पऱ्यो होइन नि, नत्र छुट्याउनु आउँछ है म।
मादल बजाउने होइन र?
त्यो मादल होइन रे हो। हामी चाहिँ गुरुङ ड्रेसमा झल्केर आएको छौँ है।
ओ महिला कति बेस गरी गरेको त ओइ? अलिक बिस्तारै गर न।
Hello, good morning from Ghandruk. ठ्याक्कै बिहानको 6, 6:30 भएको छ। भाले पनि बाजिसक्यो। ल यस्तै छ, जाडो त खासै छैन, त्यति अग्लो ठाउँ त होइन रहेछ। गुड मर्निङ है, गुड मर्निङ, welcome है तपाईँहरूलाई घान्द्रुकमा। कस्तो लागेको रहेछ तपाईँहरूलाई?
हामी डाँडा गाउँ जाने हो नि,
निन्द्रा कस्तो भयो?
हामी डाँडा गाउँ जाने हो नि त अहिले।
डाँडा गाउँ, त्यो ठाउँको नाम डाँडा गाउँ हो। अब खुल्दैछ खुल्दैछ दिन बिहान। ल तात पनि खाँदैछु, त्यसपछि लाग्छ। ल गाडीमा जानुपर्ने हो,
अन्त गाडी नगएर कहाँ हिँड्नु सक्छ?
म त यहाँदेखि हिँड्ने कि भनेको त सबै गाडीमा जानु भन्दा।
त्यहाँ फेरि त्यहाँ हिँड्नुपर्छ।
ल ठिक छ, त्यसो म त हिँड्दिनँ हो है, म त यहाँदेखि काठमाडौँसम्म हिँड्ने भने हिँडिदिन्छु, अन्त फेरि मतलब छैन नि।
गाडी त पार्क गरेर राख्नु।
ल गाडीले यहाँबाट भन्दा माथि पनि जाँदैछ, पुरा बस स्टेसन। ल हजुर,
हेलो लामाजी, ठिक छ नि?
एकदम झक्कास झ्यावा मुला। ल अब हिमाल खुल्दैछ। ओइ तैँले मलाई चिन्छ त? पहिला जुनीको मेरो आफन्त पर्ने होला यो।
यो चाहिँ मेरो को हो त ल?
यो आफन्तै हो नि तपाईँको।
बाजे होला
के हो तिमी?
अहिलेकै बाजे कुकुरमा आयो होला, अब माथि जानु।
के हो यो, के हो?
ल हामी त लाग्यौँ, अब कहाँसम्म गाडी जान्छ जान्छ, त्यसपछि हिँड्नुपर्छ। हिजो नै आएर यहाँ बस छ, पार्किङ भइसक्छ। माथि कहाँसम्म जान्छ गाडी हेरौँ। वाह ल अब चाहिँ प्रष्ट देखिनु भएछ हिमाल। वाह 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 वाह, what a beautiful.
हो के हो?
किन आत्तिएको तपाईँहरू? ल गाडी आइपुग्नु लाग्यो। अब हामी त आइसक्यो भने हुन्छ। अब त्यो भर्याङबाट हिँड्ने हो। यो खोलौँ न खोइ अब यो। दाजु सिट खोलौँ, सिट सिट। के यो गर भएको के भयो तपाईँ? कसो याद आयो? नाना त यहीँ छ त।
होइन माथि जान्छ भन्थ्यो अनि
अब यो साइडमा
किनभने गाडी के छ होइन कि कहाँबाट जाने भनेको हौ? त्यही त होला, यताबाट होइन होला भने।
हाम्रो दाइ पनि केमा भुल्यो थाहा छैन, नाना त यहीँ छ।
हामी सट्ट निकालेर हिँड्नु पाउँछ नि यहाँ तलतिर भने त।
वाह वाह वाह, गिटार चाहिँ के अब थप्दैन लामाले। माथिबाट एउटा गीत चाहिँ बजाउनु पर्छ है,
कहाँ बजाउनु पर्ने कुरा मैले केही बुझेन कि बिचरा।
छोडिदिने यसलाई अब। ल जाउँ, अलि छिटो जाउँ न, उहाँलाई गाडी ब्याक गरेर ल्याउँछ होला, ब्याक गरेर ल्याउँछ। ल हाम्रो ग्रुप हिँड्यो है, हामी हिँड्न सक्छ नि तपाईँ? दाजु हिँड्नु त सक्छ नि तपाईँ?
हजुर।
मैले बिचमा गएर फेरि भाइलाई बोक्नु नलाउनु नि,
उल्टो पर्ला नि।
उल्टो पर्ला रे। Way to Ghandruk. ल यहाँबाट सिटीबाट हिँड्ने रहेछ, माथिसम्म गाडी जान्छ अरे जानु त। तर यताउता गर्छ र हाम्रो हिँड्ने कुरा भएकोले एक्सर्साइज पनि हो नि। ल हाम्रो गायक आउनु भएको छ यहाँ थप्तेन लामा, उहाँ पनि एकदम सुमधुर गाउनुहुन्छ उहाँले पनि। एकछिन पकाऊ है, हाम्रो गुरुजीलाई पक्सिनु पऱ्यो नि त। तिनजना गाडी पार गरेर आउँदै हुनुहुन्छ। ल यस व्यवस्थित रहेछ है, पुरा ढुङ्गाको खुट्किलो बनाएर।
गर्नु ठाउँै रहेछ
अहिले ट्याक्कै भन्दाखेरि 7:30 भयो होला मेरो विचारमा चाहिँ।
साममा।
ल घाम चाहिँ नि हिमालको थाप्लो पनि पर्छ। ए है माछा पुच्छर। ल रमाइलो है।
हाइट
बिहान पख स्वच्छ हावामा हिँड्नु
दामी
मजा छुट्टै छ नि।
हाम्रो चेयर
यसको श्रेय चाहिँ थोप्तेन लामाले जान्छ। हाम्रो
घान्द्रुक भएर
मेरो सोल्टी, उहाँको कान्छो भाइ, उहाँ नि सोल्टी नै हो तर दाई पर्नुभयो,
बुढो सोल्टी।
उहाँले बुढोले पर्नुभयो। थोप्तेन लामालाई चाहिँ धन्यवाद यहाँदेखि नै भिडियो मार्फत। उहाँको कारणले हामी आइपुग्यौँ।
बहिनीहरू
सोची त रहेको थियौँ जानुपर्छ घुम्नलाई भनेर, तर उहाँसँग जोडेर आउनु लेखेको रहेछ है।
नेपाल
हिजोको गाउँ चाहिँ यो रहेछ, बेलुका बत्ती झिलमिली भयो, अहिले पनि बलियो रहेछ।
होमस्टे हो कि
होमस्टे नै हो। ल आमामामा मजा रहेछ हौ, दामी है। What a beautiful,
उतै पुग्छ पारे है हामी होइन?
wow. हाम्रो तिनजना टोली ऊ माथि पुगिसक्यो।
हेरेर आउनुपर्ने के हामीले
तिनजना टोली माथि पुगिसक्यो, दुईजना टोली हामी यहाँ छौँ,
उता तिनवटा
अर्को तिनजना टोली चाहिँ फेरि हरायो के।
तपाईँ हेरेर आउने जाउँ। गाउँ
सम्झना स्वरूप यहाँको सिद्ध हो क्या बाराहा मन्दिर।
गाउँघरको मायालाई बिर्सिगयो तिमीले, मायाको सम्झना
दाजु के गर्नुभएको यो? दाजु हो र?
यो चैत्य बनाएको मैले व्यवस्थित तरिकाले बनाउन नसके पनि मनले बनाएको, तर मन मानेन, अलिकति भए पनि यहाँ यसो स्थापना गरेको
ल ठिक छ, धन्यवाद छ।
होला। हो
म बज्रको हो, थाक्यो।
बराह मन्दिर रहेछ।
बाह्र मन्दिर बाह्र
गाडी अलिकति तलै लागेर कि फर्काउनु पर्छ भनेर
हामीलाई छोडेर गयो होला नि फेरि।
फोन बेसी
दामी रहेछ है ठाउँ त। यो त बाटो भाँसे हो क्या है,
यो होला
हल्का भाँसेर गएको रहेछ।
अवश्य। तर म त्यतिखेर मैले चाहिँ के भने
के लेखेको छ? दलाल संसदीय के हो व्यवस्था रे। ल स्वयम्भूको भर्याङ आयो अब ठाडो।
हस् सर,
पाल्नुहोस् है पाल्नुहोस्।
हस्।
झन्डै बन्दीपुर भनेछ घान्द्रुकमा,
डाँडा गाउँ
डाँडागाउँ घान्द्रुक। खोइ यस्तो ढुङ्गाको पहाड रहेछ। त्यो तल चाहिँ गोठ हो कि मन्दिर हो कि?
हाम्रो तिनजना टोली अगाडिको आराम गरेको अवस्था।
तिनजना टोली थाकेको अवस्था। उइसुमालाई कति टिकटक गर्न मन लागिरह होला।
हेलो इङ्छुमा,
No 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 no. ए दुईवटा बाटो भएर अड्केर बसेको हो क्या
दो बाटो आएछ।
उहाँहरू? दो बाटोमा अड्केको रहेछ, दो बाटोले भुलाइदिएछ क्या। यता इधर इधर दो बाटोले भुलाइदिएछ क्या उहाँलाई।
हो ठिक छ ल।
सोध्नु न आएको। वाउ कति राम्रो,
अब हाम्रो यात्रा ठाडो हो कि तेर्सो हो सोध्नुपर्छ एकछिन।
कति सुन्दर है।
ल यता हेर्नु सबैजना एकचोटि। यो चाहिँ कान्छी ल
ल उहाँहरू पनि घान्द्रुकमा आउनु भएको रहेछ हामी जस्तै घुम्नलाई। एकछिन विश्राम गरेको
हस् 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 सर, हस् हुन्छ बेबी हुन्छ
दो बाटोको चौतारीमा। बिस्तारै बिस्तारै हिँड्ने, चकचक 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 गर्ने होइन नि फेरि।
हतार नगर्नु, रेस्ट आराम रिल्याक्स हुन्छ।
म त अलिक कडा छु नि फेरि।
ल समात ल, आफूहरूले समातेर जाऊ,
बिस्तारै बिस्तारै। आमामामा यहाँबाट पनि जान्छ अरे।
जहाँबाट गयो भने त्यहीँ पुग्छ अरे।
उहाँहरूको ज्यान हेर्दाखेरि फौजलाई देख्छ नि त।
दाजु चाहिँ यतै गला होइन? ल हाम्रो टोली आउँदैछ तलबाट, बल्ल लेफ्ट राइट गर्दै आइपुग्नु लागेछ।
दाजु एकछिन आउनु न, एकछिन एक मिनट।
के कुरो सोध्ने हो?
के कुरो सोधौँ तपाईँले?
यहीँबाट भन्नु ल।
तपाईँको गाउँको बारेमा तपाईँ परिचय दिनु पऱ्यो अलिकति।
ए गाउँको बारेमा
घान्द्रुक हो।
तपाईँ यहीँको भएपछि त अनि।
अहिले ठ्याक्कै त्यहाँ माथि जानु, बुढाबुढीहरू भेट्छ झन् एकदम फेयरले पुरै भनिदिन्छ मैले भन्दा।
हस् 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 हस्, ओके ओके।
ए हस् हस् हस्।
उहाँहरू त्यहीँ अड्किनु भयो त, थाक्नु भएछ। ल welcome है, welcome welcome mister Thopten Lama, mister Buddha Lama.
ल एबिसीको ट्रेक सुरु भयो हाम्रो।
ल
हामी एबिसी जाँदैछौँ।
तपाईँको कारणले हामी आइपुगेको छ यहाँ।
कता हो हामी, कताबाट जाने?
ए जताबाट गयो भने
त्यहीँ पुग्।
ल गाडीलाई त के हो, फन फुन फुन घुमाउँदैछ, स्ट्यान्ड देखाउँदैछ, स्ट्यान्ड स्ट्यान्ड स्टन्ट।
खै दिदी खोइ
खै त एकजना मान्छे मेन बस चाहिँ आइपुगेको छैन रहेछ।
यसरी।
ल ल सबसे लास्ट चाहिँ उहाँ भएको छ।
त्यताबाट हान्नु हुन्छ है,
अघि हिँड्न सक्छु भने फेरि उहाँ हो।
पनि आउँछ है। भएन।
कस्तो भइरहेछ तपाईँलाई अनुभव? तपाईँले त्यो माथि गर्नु न त्यो हो, त्यो त दुखिहाल्छ, हिँड्ने बानी छैन नि। अनि यहाँ लङकोट लगाएर कहाँ हिँड्नु सक्छ यस्तोमा? हो अब हिँड्नु न। हिमालको चुचुरी जता गयो भने भेटिने चौतारी एउटै हो भने जस्तै भएछ। यो चाहिँ यहाँ घर आउने बाटो बनाएर रहेछ कि। ल हाम्रो गायकजीले एउटा गीत गाउनु भइसक्यो,
ल पछि आउनेहरू थाक्छ, खाना छ यहाँ व्यवस्था।
उहाँको बर्थडे हो आज। ए
के खाएछ बर्थडे के
अब यहाँबाट कता रे?
गेट आयो गेट।
ए घान्द्रुक गेट आएछ हौ। ल होटल इन्फर्मेसन यहाँ रहेछ है माथिको। Welcome to our beautiful village Ghandruk. हजुरले हाम्रो स्वागत गर्नुभएकोमा धन्यवाद।
नम्बरमा माथि आउने आँटै गरेन।
Welcome to Ghandruk है।
धन्यवाद धन्यवाद धन्यवाद, thank you so much.
आज कोही कोही मान्छेहरू भरे खुट्टा दुख्यो भनेर बर्बाद हुने भयो। त्यो माथि गाउँ हो क्या हो?
तर पुग्न आएको ठिक भएछ।
है
होटलै होटल
होटेल होटेल सब होटेल, कुनै चिन्तै छैन। हामी बसेको त तल बस हो। ल ओइ
के हो बब्बाल आयो त हिमाल त,
बादल उड्यो अब हिमालको। वाह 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 वाह, यस्तो जुम गर्दाखेरि त भन् आँखा छेउमा पऱ्यो नि।
यहाँबाट पो देखेँ त अनि। ए ठ्याक्क त्यो डाँडाबाट चाहिँ दामी आउने रहेछ। ल हामी कहीँ हामी त्यो एरियासम्म बसे पुग्छ है,
त्यहीँ पुग्ने हो त्यो एरियामा हामी।
त्यो एरियातिर बस्नु पऱ्यो हामी।
माथि पुग्यो टोलीहरू, हामी पो लास्ट भयो त,
हामी त मेन मान्छे अनि
मेन मान्छे पो लास्ट भयो त। हामी त लखाट्दै हिँडेको नि हामी त है।
हामी त अनि हामी लखाडी भने
पहिला हामी त पहिला अरूलाई तराएर अनि पो हामी अन्तिममा जाने नि होइन।
हामी त तारा हो कि तारा,
अरूलाई पार लगाएपछि चाहिँ हामी पाला नि त।
तारा नि तारा।
ल घान्द्रुक भन्ने ठाउँ यहाँ रहेछ अब। ल अब चाहिँ हिमाल प्रष्ट रूपमा अब चाहिँ फेदमा आइपुगेछ हामी। झ्याप्पै पारेर ल झ्याप्प पसिना भिजिसक्यो। ढुङ्गे धारा गजबको रहेछ ठाउँ चाहिँ, एकदम पारिलो। पनि उता। ल हामी गुम्बा दर्शन गऱ्यौँ। गुम्बा दर्शन गरेर उता हिँड्दैछौँ। कहाँ पुग्दैछ हेरौँ। भोटे कुकुरले आँखा तर हेरेको छ। के छ ओइ के छ अहिले फेरि हौ गर्यो भने सक्यो भने। वाह वाह वाह, माछा पुच्छरेको छाया पुरै ढुङ्गा काटेर यहीँ यसरी छानहरू छाउने। यो हो नि त मेन पहिलाको चलन घर बनाउने तरिका।
चल न,
सिमेन्टकै घर बनाए पनि छानो चाहिँ ट्याक्कै छाएको रहेछ टाइल क्या।
यो चाहिँ ऊ होइन त, सिमाना होइन त, उतापट्टि घरको सिमाना, यो यतापट्टि घरको सिमाना, यो बाटो सही छ।
अँ यस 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 यस, सही हो, हजुरले सही कुरो गर्नुभयो थप्ते लामाज्यूले। यो सिमाना नाग्यो भने चाहिँ फाइट गर्छ नि फेरि।
बुढै छोडेर बनाएको छ है काठमाडौँ जाँदाखेरि।
हो भविष्यमा गाडी आउँछ भने तर यहाँ ठाउँमा गाडी नआएको ठिक हो कि।
यहाँ सही रहेछ ल है।
ओ टोलीहरू किन अड्केको? फाइट त पऱ्यो होइन नि, नत्र छुट्टो नआउँछ है म। ए हामी जस्तै भयो क्या। मेरो छाया आइरहेको छ। पुरानो गाउँ चाहिँ यता हो रे, हामी पुरानो गाउँतर्फ ल पुरानो गाउँ जाँदैछौँ। पुरानो गाउँ छ अरे यहाँबाट हिँड्दैछौँ। यहीँ 8 बज्यो, तल फर्क्यो हामी त भरेमा त पुग्छ यहाँ पोखरा त।
खाने हो जे जे।
सबलाई तात तात खाने हिँड्ने अब। घान्द्रुक रिसोर्ट। ल ए हुन्छ, मान्छे हुँदैन हुन्छ अहिले आएर हुन्छ।
माथि अझ टिपिकल रहेछ यार,
त्योभन्दा राम्रो नि त्यसो तल छ।
गुरुङ कटेज भन्ने चाहिँ कहाँ हौ?
के छ त अब हाम्रो लाभारेसीको फर्किने टाइम भइसक्यो होइन।
भयो
जस तपाईँको रमाइलो भयो नि, तपाईँले सोचेको कुरा पुरो भयो,
रमाइलो भयो पुरा भयो
हाम्रो पनि पुरो भयो नि तपाईँले गरेर।
भयो। ल बधाई छ हामीलाई।
वाह, गल्ली गल्लीमा हिँडिरहेछ हामी त अहिले, घले गाउँमा, घले गाउँ रे।
जेरी गल्ली भन्दा यो मिठो छ त होइन, मुस्ताङको जेरी गल्ली भन्दा यो मिठो छ त
अँ
होइन।
हो, खै यही हो पुरानो गाउँ भने
यही हो,
एक नासो घर भयो क्या हो। ए यही रहेछ ल पुरानो गाउँ। यही रहेछ पुरानो गाउँ। वाह दामी रहेछ नि।
यहाँ रहेछ नि।
ल घान्द्रुकको पुरानो गाउँ गुरुङ बस्ती।
गैरी गाउँ होमस्टे, माया होमस्टे। जानुहोस् जानुहोस्, बाटो छोडिदिनुहोस् यहाँ आमालाई। ओए घोडा ठिक चाहिँ नान ल ल। ओहो ल, कस्तो लाग्यो त हजुरलाई गुरुङ गाउँ? गुरुङ गाउँ त होला नि होइन?
त्यो पनि हो कि है, हेरौँ है।
कालु कत्रो भोडीको कुरा।
चुरी धन्यवाद है भाइ।
अँ यहाँ हुँदो रहेछ नि बस्नलाई घाममा। अँ हेलो
चुरी चुरी
ल, हामी चाहिँ गुरुङ ड्रेस ल्याएर
म्युजियमतिर हामी लाग्ने। हामी अहिले चाहिँ यहाँ पुरानो गाउँ म्युजियममा चाहिँ हामी छिर्दैछौँ है।
घान्द्रुक कल्चर म्युजियम रे। ल हामी चाहिँ गुरुङ ड्रेसमा झल्केर आएको छौँ है। ल सबैले बोकेको छ।
साधु
म्युजियम त भित्रै होला है। ए ल, यो धान काट्दैछ चामल।
ओ महिला कति बेस गरी गरेको त है,
हात अनि छिटो त्यहाँ बाख्रा रोइरहेछ, त्यहाँ घाँस दिनु पऱ्यो नि।
अलिक बिस्तारै गर न।
बाख्रा रोइरहेछ अरे,
छिटो
बाख्राले म्या।
यहाँ सकाएर छिटो जानुपर्छ नि।
ल भयो भयो, धान कुटिसक्यो नि त।
माइली घाँस काट्नु गएको थियो, म चाहिँ यहाँ
भयो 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 भयो, सोल्टी भयो भनेको, सोल्टी भयो भयो भयो।
है।
त्यो चाहिँ
ल यो मौरी पाल्ने ठाउँ। आमामा च्याङ्राको के भैँसीको।
ल
टिकट काटिसक्यौँ।
कहाँ जाने?
म्युजियममा छिर्ने हो नि तपाईँ?
हो भाइ, मादल बजाउने होइन र?
त्यो मादल होइन रे हौ।
खोइ घाँस
अहिले मौरीले चाहिँ मादल बजाउँछ तपाईँको अहिले। कस्तो देखाइछ कमेन्ट गर्नु ल।
लाङ ढुन्डुङ गर्ला यहाँ।
बल्ल आफूलाई प्रष्ट देखेँ म आफैले आफैलाई। वाह, सुहाएछ सुहाएछ, राम्रो देख्छ। यही हो म्युजियम,
के को त्यो जाने हो विदेशबाट?
म्युजियम हो, म्युजियम हो। अब फर्किने। ल गाइस, हामी चाहिँ डाँडा गाउँ पुरानो बस्ती
कहाँबाट गए पनि यहीँ आउने हो।
टिपिकल गुरुङ बस्ती घुमेर हामी फर्किँदैछौँ। फोटो पनि खिच्यौँ, भिडियो पनि बनायौँ, गुरुङ ड्रेस लगाएर फर्किँदैछौँ। हजुर खै निखर काग हो, निखर काग, मलाङ धाब्राङ है मलाङ। ल थप्दै लामा कस्तो भयो त?
हजुर एकदम रमाइलो दामी। जस छोटो समयमा होइन नजिकको डेस्टिनेसन भनौँ न,
नजिक त के हुनु नि, दिनभर लगाएर हिँडेको चिजलाई। हुन त टाढा त होइन तर बाटो
दुई दिन हो, दुई दिनमा भनौँ न, दुई दिनमा सकिने यात्रा।
टाढा त होइन तर बाटोघाटो ठाउँ ठाउँमा अलि व्यवस्थित नभएको कारणले।
अटोमा त 5-6 दिनको टुर हुन्छ नि त होइन, 5-6 दिन लाग्छ नि त। अब हाम्रो यो दुई दिनमा सक्यो नि त होइन।
यो चाहिँ घान्द्रुकमा अवस्थित बाटोमा बनाउँदै गइरहेको
Thank you for visit. ल बाई बाई घान्द्रुक डाँडा गाउँलाई बाई बाई। अब मौका मिलेछ भने नेक्स्ट टाइम भेटौँला।
सुविधा भएपछि होइन अलि बढी।
पहिलाभन्दा अलि राम्रो भएछ। बिहान आउँदा कोही थिएन, फर्किँदाखेरि यहाँ लस्करै हुनुहुन्छ सबै। अब यहाँबाट फेरि टाढै पुग्नुपर्ने होला होइन, मेलै लाग्दो रहेछ नि गुडुङ गुडुङ पारेर।
एक प्रकारको मेलै लाग्दो रहेछ।
बिहान जाँदा कोही थिएन नि, एक दुईजना भेटेको थिएँ। त के थिएन, अहिले बजार लागेको छ। आम्मामामा, यहाँदेखि घोडा पाउँदो रहेछ अहिले त, हिँड्नु नसक्नेलाई।
मात्रै बजार गर्ने नि, खाँदो रहेछ भने बजार गर्नु पऱ्यो नि।
हजुर
बाबा
जे खाए पनि छ।
हो, सही कुरा।
म त होटलबाट ज्याकेट लगाएर आएको थिएँ है, अलिक पर आएपछि त सब तारेर।
ल हामीलाई लिनलाई चाहिँ आशो र अब आइपुग्नु भएछ, माथि नजाए पनि ठिकै छ, धन्यवाद।
Thank you very much.
अब छोराछोरीको चिन्ता लागेछ नि त, कहाँ गयो यिनीहरू अहिलेसम्म आइपुगेन भनेर हिँड्दै हिँड्दै खोज्न आइपुगिन्छ।
कार्तिक मेला चाहिँ यहाँ लाग्दो रहेछ है, यहाँ चाहिँ जतिखेरै लाग्दो रहेछ।
ल दर्शन नमस्ते। ल हामी फर्क्यो, हामी बसेको गाउँ चाहिँ ऊ त्यो मुनि हिजो बेलुका आएर बस पार्क। ल हाम्रो टोली सकुशल गजबले,
ज्याबक्ला
के भयो माया
जम्मा ब्रस हो।
सबसे ठुलो मान्छे चाहिँ लडेर एकचोटि यहाँ एकदम रोइरहनु भएको छ।
नाकको डाँडीमा
भारी पुगेन भनेर रोइरह होला यिनीहरू।
पूर्व जन्मको फल हो कि तर पनि खै
ल हिजो राम्रोसँग देखाउनु पाएन हामी बसेको घर, यही हो हामी बसेको होटल।
ल यहाँ टाढाबाट देखाइदिन्छु, त्यहाँ घुमेर आउनु है।
ल के रहेछ नाम? पपुलर गेस्ट हाउस।
ओ
हामी त पपुलर गेस्ट हाउसमा बसेको रहेछ नि त। ल bye bye popular guest house घान्द्रुकलाई बाई बाई।
हिँड्नु त परिहाल्छ नि, त्यो David फलहरू सबै
डेभिड फाल पनि बाटोमा मुनि त नि अलिकति।
बाटो पुगेँ।
यता भान्साहरू छ बगाउने।